Hello everyone, good morning, नमस्ते, welcome back to my channel. अनि म चाहिँ सबिना पुरी। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले चाहिँ यो भिडियो स्टार्ट गरिरहेकी छु। अनि म फेरि पनि आइसकेँ नयाँ भिडियोको साथमा है, फेरि आएँ कि म। अनि म चाहिँ बिहान बिहानै भर्खर उठेको छु कि, बिहान बिहानै त होइन, आज ढिलो उठेँ कि म, किन भन्दाखेरि अस्ति हिजो आज झन् अस्ति लगातार काम परिरहेको थियो मेरो। अनि एकदम ए भगवान्, एकदम थाकिरहेको थिएँ कि, थकेको थिएँ म। अनि त्यसपछि भर्खर भर्खर उठेको भएर त्यो राम्रोसँग बोली पनि उ भइरहेछ कि मेरो। अनि आज चाहिँ एकदम दामी छ कि मौसम। आज चाहिँ मेरो बिदा भन्दा पनि आज चाहिँ मेरो नाइट हो। अनि अब नाइट भनेपछि अब दिउँसोभरि खाली भइन्छ। राति 10 बजीदेखि बल्ल हो मेरो ड्युटी चाहिँ। अनि दिउँसभरि अब बिदा जस्तै जो भनौँ। अनि भोलि फेरि खास बिदा भनेको चाहिँ दिन फेरि, ए भगवान्, मेरो बोली के भइरहेछ, म बोलिनँ कि म एकछिन बोल्दिनँ ल। यहाँ चाहिँ कस्तो दामी भ्यू देखिरहेछ कि, हिमाल देखिँदो रहेछ, मलाई थाहै नै भनेको दामी भ्यू देखिरहेछ। अनि यहाँ चाहिँ हाम्रो साकुरा पनि फुलिरहेको छ। अनि आज म साकुरा हेर्न पनि जान्छु होला है। हेलो हेलो, म आइसकेको छु। हल्का थ्रेडिङ गरेर अनि हल्का मेकअप गरेर फेरि पनि आइसकेँ होइन। अनि अब चाहिँ कहाँ जाँदै भन्दाखेरि मेरो चाहिँ उहाँ वडा कार्यालयमा जाने काम छ होइन। मेरो my number कार्डको चाहिँ, ला मैले त्यो पर्स राखेँ कि नै। My number card चाहिँ डेट एक्सपायर भएको छ होइन। यस्तो हावा चलेको नि, अनि डेट एक्सपायर भएको चाहिँ धेरै भइसक्यो, मैले रिन्यू गर्न पाएको छैन होइन। त्यही बेलामा ठ्याक्क म नेपाल जान पर्यो, नेपाल गएँ। अनि त्यसपछि आएर पनि धेरै समय त भइसक्यो हुनलाई, तर मेरो कहिले टाइम नमिल्ने, कहिले फेरि बिदा शनिबार र आइतबार पर्ने होइन। शनिबार आइतबार वडा कार्यालय बन्द हुन्छ। अनि त्यही भएर चाहिँ रिन्यू गर्न पाएको थिएन। अनि म चाहिँ आज जाँदैछु मौका जुराएर है। आज पनि टक्क दामी घाम लागिरहेको छ, कति निलो आकाश देखिरहेको छ। जाउँ हामीहरू चाहिँ टक्क काम बनाऊँ पहिला त होइन। दामी फुलहरू छ, अब चाहिँ फुलै फुलको मौसम आयो कि, जता हेऱ्यो नि फुलै फुल, भुइँमा हेऱ्यो भुइँमा फुल, रुखमा हेऱ्यो रुखमा फुल, जता हेऱ्यो साकुरै साकुरा। ओ my God, अब चाहिँ दामी रमाइलो दिन आउनु थाल्यो। ल अब चाहिँ जानुपर्ने हुन्छ है, म चाहिँ जान्छु, उतै गएर भेटौँला है त। अनि जानुभन्दा अगाडि चाहिँ एटिएममा नि पस्नु छ, एटिएममा पसेर पैसा निकालेर जानुपर्छ। किन भन्दाखेरि मेरो त त्यो डेडलाइन एक्सपायर भएर पनि धेरै टाइम गइसक्यो कि, अनि त्यही भएर फाइन लिन सक्छ कि भनेर अनि पैसा लिएर जानु पर्यो। अनि त्यही भएर फाइन तिरेपछि त फेरि ल म पैसा लिन जान्छु भन्नु मिलेन, त्यही भएर पैसा लगेर जानुपर्ने हुन्छ है त। ल जाऊँ अहिलेलाई एटिएम जाऊँ।
ご希望のお取引を選択してください。 If correct, please press enter. Please wait. Your transaction is being processed. Please select. Please wait. Your transaction is being processed. Please take all your items. Thank you.
म पैसा पनि निकालिसक्यो होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ, जानुपर्ने चाहिँ उ त्यहाँ हो, अनि त्यहाँ जाऊँ के भन्छ है त। हेलो हेलो, म चाहिँ my number कार्डको त्यो अफिसमा गएर आएँ होइन। अनि त्यसपछि त्यहाँ गएर मैले नभन्दै फाइन तिराइयो, फाइन तिरेर आइयो। अनि यस्तो हुँदो रहेछ, त्यो हाम्रो जायरो कार्ड हुन्छ, त्यो जायरो कार्डको डेट एक्सपायर हुनुभन्दा अगाडि नै my number कार्डको रिन्यू गर्न गयो भने चाहिँ फाइन नलाग्दो रहेछ। यदि फेरि त्यो डेट एक्सपायर भइसकेपछि, जायरो कार्डको, my number कार्डको डेट एक्सपायर भइसकेपछि अनि त्यो एउटै हुँदो रहेछ डेट त, तर त्यो एक्सपायर भयो भने चाहिँ पैसा लाग्दो रहेछ। मैले चाहिँ 1000 रुपियाँ तिरेर आएँ। आयो।
पैसा तिर्यो है। अनि म चाहिँ आज चाहिँ त्यतैबाट यता पार्कतिर आइरहेको छु। मौसम पनि कस्तो राम्रो थियो आजको। अनि त्यसपछि घुम्न यहाँ पार्कमा नआएको कति समय भइसक्यो क्या, त्यही भएर अनि म चाहिँ टक्क लाएर पार्कमा आइरहेको छु। अनि कहिले चाहिँ फेरि यो पानी पर्ने सिजनमा कहिले पानी पर्छ, कहिले के हुन्छ, अनि मौसम पनि राम्रो हुँदैन, कहिले के हुन्छ। त्यही भएर चाहिँ आज टक्क मौसम पनि दामी छ। कति धेरै भयो कि यहाँ नआएको। Oh my God, पानी चल्ल बगिरहेको छ। अनि हाम्रो साकुरा फुलिरहेको छ। ओ my God, साकुरा हेर्नु ए, साकुरा फुल्दैछ है। अझै के अरे त्यस्तो राम्रोसँग अझै फुलेको छैन क्या, फुल्दैछ। अनि यता यिनीहरू, यो पनि साकुरा कि के हो? हो क्या है, यो पनि यस्तो रुख छ, यस्तो छ यो साकुराको हालत चाहिँ फेरि। तर त्यहाँ फेरि यस्तो दामी छ, फुलिसकेको छ त्यहाँ फेरि। Oh my God, दामी देखिरहेको छ है। अनि हाम्रो यो पोखरी भनौँ कि ताल भनौँ कि समुद्र भनौँ है, ओहो कस्तो सफा भएछ अहिले त, कति राम्रो बनाएछ। वाउ, हाम्रो पार्क दामी देखिरहेको त। पानी पनि सब सफा गरेछ है। ओहो दामी छैन त। ओ my God, हाम्रो साकुरा कस्तो दामीसँग फुलेछ। वाउ, साकुरासँग है त, साकुरासँग कस्तो राम्रो भएछ के तर। ओ my God, साकुरा ऊ बाटोबाट काममा जाँदाखेरि क्या अलिअलि देखिन्थ्यो यता, अनि ए हल्का फुल्का फुलेछ भनेको थिएँ मैले, तर कस्तो राम्रोसँग फुलेछ। अनि उताको त्योहरू पनि साकुरा नै हो होइन, अरू अरू फुल्दैछ, तर यहाँको चाहिँ छिट्टो फुलेछ। ल अब साथीहरू त कोही छैनन् होइन, अब सबै आफ्नो ड्युटीमा, अब त्यस्तै हुन्छ कि। अनि एक्लै एक्लै रमाउने, एक्लै घुम्ने, एक्लै रमाउने हो। एक्लै रमाउन पनि सिक्न पर्ने रहेछ कि, त्यही भएर म त आजभोलि त एक्लै रमाउँछु, एक्लै खुसी हुने, एक्लै खुसी हुन सिक्न पर्छ कि। साथीहरू त कहिले हुन्छ कहिले हुँदैन होइन। अनि हाम्रो ड्युटी पनि अब त्यस्तै हुन्छ कि, फरक फरक हुन्छ कि छुट्टी, कहिले मिल्छ कहिले मिल्दैन, अनि प्राय मिल्दैन, ड्युटी पनि मिल्दैन, फरक फरक हुन्छ। अनि त्यही भएर एक्लै नै हुन्छ प्राय, त्यसैले एक्लै एक्लै घुम्ने। वाउ साकुरा, ओ my God, कस्तो दामी देखिरहेको छ। क्यामेरामा त्यस्तो राम्रो देखिएको छैन होला, तर साँच्चीकै नै दामी देखिरहेको छ। उहु, रमाइरहेको छु, रमाइलो भइरहेको छ। उहु, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको यही हो। ल साकुरासँग रमाउँदै म है। ल अब घुमियो रमाइयो एकछिन होइन, माइन्ड फ्रेस भयो, रमाइलो भयो। अनि अब चाहिँ जानुपर्ने हुन्छ, म जान्छु। त्यसपछि फेरि अनि म पसल पनि जानुपर्ने छ, सामानहरू किन्नुपर्ने छ, त्यो सामानहरू किन्छु अनि जान्छु। गएर फेरि नास्ता बनाएर खान्छु। त्यसपछि अनि एकछिन सुत्नु पनि पर्नेछ, फेरि राति ड्युटी छ नि त, नाइट ड्युटी छ, अनि निद्रा लाग्छ। त्यही भएर एकछिनसम्म निद्रा लाग्यो भने चाहिँ है, फेरि निद्रा लागेन भने चाहिँ अब त्यस्तै हो, अब लाग्दै लाग्दैन क्या कहिलेकाहीँ, फेरि यस्तो हुन्छ नि। अब बिचरा यो निद्रालाई पनि कस्तो उ लाग्छ कि मलाई त, सुत्ने टाइममा बिचरा नसुत्ने अरे आँखा पनि, अनि नसुत्ने टाइममा फेरि जबरजस्ती सुत्न खोजाएर नि कहीँ हुन्छ। भोक लागे जस्तो फिल भयो मलाई चाहिँ। अब गएर नास्ता बनाउने, खाने गर्छु। त्यसपछि अब खाना चाहिँ, साँझलाई खाना चाहिँ छ, बिहानै पकाएर राखिसकेको छु। अनि सुत्छु होला एकछिन गएर, यसो निद्रा लाग्यो भने सुत्छु, नै भने। ओहो आमा, किरै किरा पर्यो। कस्तो किरा रहेछ। ल दामी छैन त हाम्रो भ्यू। भोक लाग्यो, मजाले भोक लाग्यो। अनि अब म चाहिँ पसल सामान किन्न जान्छु, पसलमा सामानहरू किन्नुपर्ने छ। त्यही हो, अब उतै गएर भेट हौँला है त। हो, कस्तरी पढिरहेछ हाँसहरू। लु म चाहिँ जान्छु अब, बाई बाई। अब चाहिँ म फेरि फेरि आउँछु है त, यहाँ यस्तो राम्रो भएको रहेछ, आइरहन्छु अब चाहिँ। पानीको आवाजले नि कस्तो आनन्द आउँछ नि, छन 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 गरेर आउँछ, सुनिरहँ जस्तो आनन्द आउँछ कि पानीको आवाजले नि। ल अब चाहिँ म जान्छु टक्क। अनि यो फुलहरू पनि कस्तो फुल्छ क्या पछि चाहिँ। अनि यो रुखहरू कति हरियाली हुन्छ क्या सब। अनि यताको यो रुख चाहिँ पुरै पातहरू झरेर यस्तो भइरहेको छ। अनि यो फुल योहरू छ, यो सब फुल्छ, रातो रातो दामी देखिन्छ। अहिले चाहिँ यस्तो रहेको छ, हरियाली देखिन्छ। मौसम चेन्ज हुने, अनि चेन्ज हुँदा पनि रमाइलो लाग्ने क्या, कहिले हरियाली, कहिले यस्तो ठुट्टै, कहिले फुलै फुल, रमाइलो लाग्छ जे होस्। ल है, म चाहिँ जाँदैछु सरर टक्क लाएर, भोक लागिरहेको छ, जान्छु सामान किन्न। अनि मैले कतिचोटि भन्छ कि हाम्रो यताको भ्यू यस्तो रहेको छ, दामी टक्क लाएर। साकुराको बोट आयो फेरि। तरकारी किन्नु पर्यो है त। अब तरकारीहरू चाहिँ बोडी के के छ यसमा, काउली, ब्रोकाउलीहरू रहेछ, यो चाहिँ लानु पर्यो। सिन्की चाहिँ लगौँ होला। ल रामेनहरूको स्टलतिर आइयो है। रामेनहरू मैले अरू खाँदिनँ, यही खान्छु। अनि भनेको एउटा यही हो, अरू त के के छ के के छ ऊहरू मिसाएको हुन्छ क्या, गाईको मासुहरू के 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 मिसाएको हुन्छ होइन। त्यही भएर म चाहिँ यस्तो जुनपतिहरू खाँदिनँ, खासै टेस्ट पनि खासै मन पर्दैन क्या, त्यही भएर मैले एउटा यो मात्रै लगेँ। टन्नै हो प्रकार त रामेनको प्रकारहरू त। मैले चाहिँ यहाँ हेर्दा हेर्दा यहाँ मारी बिस्कुट देखेँ होइन, मारी बिस्कुट रहेछ, अनि खान मन लाग्यो कि म लान्छु, धेरै पछि देखेँ मारी बिस्कुट। हेलो हेलो, म आइसकेकी छु होइन, सामानहरू किनेर घुमेर अनि अलिअलि काम पनि गराएर, अनि त्यसपछि मलाई एकदमै भोक लाग्यो, अनि मारी बिस्कुट खाँदैछु। अनि thank you so much, यति दिनसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि आजको दिन मेरो यसरी नै बित्यो। अनि फेरि पनि आउने छु अर्को भिडियोमा, अर्को नि नयाँ भिडियोको साथमा फेरि पनि आउने छु भन्दै आज चाहिँ म बाई बाई भन्न चाहन्छु विथ मारी बिस्कुट। Bye bye.